जन्मकुण्डलीमा रहेको शुक्र ग्रहको अरिष्ट केही छ भने आजको मेरो यस पूजाबाट हजुर खुसी हुनुहोस् भनेर मम आत्मनम विद्या हुन्, ठगी खाने भाँडो हुन् पनि भनेका छन्। तर मान्छेलाई अब कसले कति बुझे, मैले चाहिँ आचार्यसम्म पढ्दा कालसर्प योग पनि भेटाएको छु। यसो शान्ति गर्नुपर्छ नि भनेको छ। र अनि शान्ति गर्दा यसले राम्रो भयो, एक डेढ महिनामा हाम्रा रोकिएका कामहरू बने गुरु भनेर आएका खबरहरू भएपछि हामीलाई सन्तोष हुने त त्यसैबाट हो। त्यो आधारले हामीले गर्छौँ। र यहाँ गुरुदेवले किताब पुस्तक तयार छन्। यदि कालसर्प योग नहुँदो त यो पुस्तक कसरी बने, किन ग्रह शान्ति बनाइयो भने यो आवश्यक कुरा हो। र यहाँ के भनिएको छ भने शेषनागका रूपमा लक्ष्मण रामको सेवा गर्नुहुन्थ्यो। अनि द्वापर युगमा भगवान कृष्णलाई गोकुल लैजाँदा शेषनाग नै यमुनामा छत्र भनेको छाता बन्नुभएको थियो। भगवान शङ्करले आफ्नो गलामा नागलाई जहिले पनि बेर्नुभएकै हो। हामीले सुनेका देखेका कथा त यिनै हुन्। अनि भगवान विष्णु सधैँ शेषनागमै सुत्नुहुन्छ, सुतिरहनु भएको छ। यस्ता प्रकारका अनेक प्रसङ्गहरू पुराणमा विख्यात छन्। तर पनि कालसर्प योग छैन, यो ठगी खाने विद्या भनिरहेका छ। राहु र केतु नागका सूक्ष्म स्वरूप हुन्। एकपट्टि राहु एकपट्टि केतु बसेर ग्रहहरू सबै भित्र बस्छन्, त्यसकारणले गर्न आँटेका कुराहरू रोकिएका छन्। अनि के हो त, नागको शिर राहु हो भने पुच्छर केतु हो। नाग काल स्वरूप हो। कालको अर्थ हुन्छ मृत्यु, सर्पको अर्थ हुन्छ काट्नु। यो कालसर्प योगको पूजा गरेपछि अकाल मृत्युलाई हरण गरौँ र त्यसको दोष काटौँ भनेर आज हामी तपाईँहरूलाई गएर यत्रो भोको राखेका छौँ, खर्च लिएका छौँ। किन गरौँ होला, आज देख्नु होला यहाँ आइसिँदा अलिकति विश्वास पनि बढ्यो होला, आँट्दो रहेछ गर्दो रहेछ भने विश्वासको कतिले त अहिले बुझेको छैन, यज्ञका लागि अलि लडाइँ पनि छ। अनि योगको अर्थ हुन्छ जोड्नु। यदि कसैको कुण्डलीमा एकदेखि अधिक ग्रहहरू भनेका धेरै ग्रहहरू एउटै राशिमा बस्छन् भने त्यसलाई योग भनिन्छ। जब सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतुका बीचमा आउँछन् भने अनि मात्र कालसर्प योग बन्छन्। र अहिले हामी जतिजना यहाँ पूजा गर्न आएका छौँ, हाम्रा कुण्डलीमा अगाडि पछाडि दुईपट्टि राहु र केतु छन्, अरू ग्रह ग्रसित छन्। त्यसको अर्थ के हो, कालसर्प योग एउटा मात्रै हुँदैन। विशेष खालका हाम्रा नागै नवनाग छन्, 8वटा नागको नामै छ। 144 थरीका कालसर्प योग हुन्छ भनेको छ। अब कति छ कति छ यसको सूक्ष्मान्तर भने यहीँ लेखेको छ 144 प्रकारका कालसर्प योगमध्ये केवल 12 प्रकारका कालसर्प योगको यहाँ हामीले चासो गर्छौँ, किनभने हाम्रा 12 राशि 12 लग्नहरू। अनि नाम सुन्नुहोस्, बासुकी नाग भनेर आज बिहान घरमा नाग टाँसेर नै आउनु होला। बासुकी नाग, पद्मनाग, कर्कोटक नाग, कुलिक नाग, महापद्म नाग, शङ्खनाग, तक्षक नाग, अनन्त नाग, शङ्खपाल नाग, पातक नाग, शेष नाग र विषाक्त कालसर्प योग आदि गरेका हुन्छन्। र त्यो हुने कारणले नै यसको शान्ति गर्नुपर्छ भएको हो। र त्यति मात्र कहाँ हो र, राहु र केतु यी दुवै वक्रगतिमा हिँड्दा उल्टो हिँड्ने ग्रहहरू हुन्। अनि राहु र केतुले के गर्छन्, बीचमा अरूलाई पारिदिए भने कालसर्प योग बन्छ। त्यसमा आज हामी जो जो पूजा गर्दैछौँ हामी सबैको कुण्डलीको हालत कसैको कुनमा छ कसैको कुनमा छ, तर कालसर्प योग परेको छ। 6, 8 र 12 स्थानमा राहु वा केतु भएमा पनि कालसर्प योग बन्छ। लग्नदेखि राहु वा केतु त्रिकोण वा केन्द्रमा भएमा कालसर्प योग बन्छ। राहु केतुको मुखमा सबै ग्रहहरू प्रवेश गरेमा कालसर्प योग बन्छ। जन्माङ्गमा ग्रह स्थिति कोही पनि किन नपहोस्, परन्तु योनि सर्प भएमा निश्चित रूपले कालसर्प योगमा बन्छ भने। अनि 5औं र 11औं स्थानमा, छैटौं र 12औं स्थानमा, सातौं र पहिलो लग्न स्थानमा, 8 र 2 स्थानमा राहु र केतु बसे भने पनि देखिँदैन देख्दा चाहिँ, तर कालसर्प योग बनेको हुन्छ त्यहाँ। यहाँ प्रष्ट छ सबै कुरा। भने यसको किन हामी अब यसले लक्षण के दिन्छ त, तपाईँहरूलाई अहिलेसम्म के पुगेन र पूजा गर्न आउनुभयो, यसको पनि उत्तर छ यहाँ। कालसर्प भएमा हुने विघ्नहरू, जीवनभर सङ्घर्ष जति गर गर पुगेन भनेको छ। मलाई त पुगेन, मेरा बुढाले गरे बिग्रिया बिग्रिन्छ, सधैँ भएन मात्रै भनेको छ। आफ्नो मन परेको वस्तु प्राप्त गर्नबाट त्यहाँबाट चुक्नुपर्छ, सुख कहिल्यै हुँदैन, यसमा बाधा हुन्छ, मानसिक शारीरिक तनाव हुन्छ, उन्नतिमा राहस आउँछ, वैवाहिक सम्बन्धमा अवरोध हुन्छ। ठ्याक्कै लग्न र सप्तमा पऱ्यो भने त कौल्याटो लोग्नेको कौल्याटै के जीवन साथी बन्छ, उसले बोले त्यसलाई हुँदैन, त्यसले बोले त्यसलाई हुँदैन। सन्तान नहुन सक्छ, पञ्चम स्थानमा गएर राहुले हानिदियो भने कन्यादान गर्नुपर्छ। अहिले राहु नाम कन्याका दानम, केतु नाम सेतुबन्धनम। यस्ता धेरै धेरै कुराहरू छन्। बिजनेस व्यापारमा अति समस्या आउने, नोकरीमा ठ्याक्कै रोकिने, विभिन्न प्रकारका रोगले आफू ग्रसित हुने, कुल कुटुम्बहरू पनि टाढा हुने, राम्रो बोल्यो भने नराम्रो पर्ने, मुखमा राहु बस्यो भने त बोले जति सबै उल्टो हुन्छ। अल्पायुमै जानुपर्ने, दोबाटा पर्ने, कसैका अगति परेर मरेका घटनाहरू सुन्नुपर्ने यावत हुन्छन् भने सपनामा पनि आउँछ यसको लक्षण, याद गर्नुहोला। कस्तो देख्नुहुन्छ सपना भने पानीको तलाउ, कुवा, समुद्र आदि नदीहरू त देख्नुहुन्छ, तर कस्ता भने धमिला। हरदम कुनै न कुनै अपशकुनहरू देखिने हुन्छन्। सर्प मार्नु, पसिना पानीमा बग्नु, झगडा गर्नु, वृक्षदेखि तल रुखबाट खसेको देख्नु, घन्ट पनि कसले बजाइदियो, घर भत्किएको देख्नु, विधवा स्त्री देख्नु, स्त्रीको काखमा मरेको बालक देख्नु, यी कालसर्प योगका मान्छेले देख्ने।
सपना सबैलाई नआउला, कसैलाई के आउन सक्छ। यसको निदानका लागि उपाय पनि छन्। कस्तो छ भने नागको पूजा गर्ने आज हामी गर्दैछौँ, अर्को शिव पञ्चाक्षर मन्त्र शिवजीको उपासना गर्ने, अर्को रुद्राभिषेक गर्ने, अनि मृत्युञ्जय मन्त्र र महामृत्युञ्जय मन्त्रहरूको जप गर्ने, साधना गर्ने, कालराज साधना तथा हवन स्तुति पाठ आदिबाट कालसर्प योगलाई शान्ति गर्न सकिन्छ। आधा घन्टा एक घन्टा एउटा गोदान गरे भएर मैले पूजा गरेँ हवन दिनुपर्छ। अहिले यो ग्रहका पूजा गरेका यहाँ हवन दिनुपर्छ, राहुलाई केतुलाई ग्रहलाई पूजा गरेर हवन दिनु पर्यो। तपाईँहरूले पूर्णाहुति गर्नुपर्छ, तपाईँको पूजा बल्ल सफल हुन्छ। र अब यस्तो छ। र अब हामी के गर्छौँ, यो कालसर्पसँग सम्बन्धित यो विधिलाई अब पूजामा लगेर शान्ति गर्दैछौँ। हाल्ने। ओम मङ्गलाय स्वाहा मङ्गलाय नमः, ओम पिङ्गलाय स्वाहा पिङ्गलाय नमः, धन्यै स्वाहा धन्यै नमः, ओम ब्राह्मणीयै स्वाहा ब्राह्मणीयै नमः, ओम दुर्गाय स्वाहा भद्रिकाय स्वाहा भद्रिकाय नमः, ओम दुर्गाय स्वाहा दुर्गाय नमः, ओम सिद्धाय स्वाहा सिद्धाय नमः, ओम सङ्कटाय स्वाहा सङ्कट। अनि आएर ल स्थापना गरेको छ। रुद्री अहिले गरिसकेका छन् फुच्चीहरूले, रुद्री पनि गर्नुपर्ने, चण्डी त्यहाँ भइरहेको छ। रुद्री चण्डी सहित ग्रहको पूजा गर्ने समय लाग्यो, त्यहाँ शिवजीको पूजा गुरुबार आइरहेको हुन्छ। सबैजना जाने दर्शन गर्ने, शिवजीको भगवतीको दर्शन गर्ने, अनि आउने, अनि यहाँ पूर्णाहुति एकछिनपछि हुन्छ। ठ्याक्कै गर्नुपर्छ, अब हामी होम गर्नुपर्छ।
हामी ध्यान गर्छौँ। एकछिन म मन्त्र पढ्छु, हजुरहरूले नमस्कार गर्नुहोला। हाम्रा सम्पूर्ण अरिष्ट ग्रहहरू, नराम्रा कुराहरू केही छन् भने पनि सम्पूर्ण क्षय होस् र हामीलाई सकारात्मक ऊर्जा, शक्ति र आशीर्वाद दिनुहोस् भनेर शिवजीलाई सम्झिनुहोला, उमा महेश्वर भगवान्लाई सम्झिनुहोस् है त। प्रार्थना। ॐ ध्याय नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमेघवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातिस्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। ॐ नमः शिवाय। ॐ नमः शिवाय। नमः शम्भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ॐ उमा महेश्वराभ्यां नमः।
देवाय नमः। इदं क्षेत्रपालाय स्वयं क्षेत्रपालाय नमः। यदग्रामे यदरण्ये।